नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल मङ्सिर महिनाको 20 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्षको नवमी तिथि 1:13 उपरान्त दशमी तिथि। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2023 डिसेम्बर महिनाको 6 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144 कछलागा। आज सूर्योदय बिहान 6:42 र सूर्यास्त साँझ 17:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। तस्करी भएका 16औं र 17औं शताब्दीका नेपालका पुरातात्विक मूर्ति लामो अनुसन्धानपछि अमेरिकाद्वारा नेपाललाई फिर्ता। न्युयोर्कका जिल्ला न्यायाधिवक्ता एल्भिन ब्राग जुनियर, जिल्ला सरकारी वकिल कार्यालयका वरिष्ठ अधिकारी, होमल्यान्ड सेक्युरिटी इन्भेस्टिगेसन्स न्युयोर्क र गृह मन्त्रालयका अधिकारीहरूद्वारा कार्यवाहक महावाणिज्य दूत विष्णुप्रसाद गौतमलाई मूर्ति हस्तान्तरण। काल भैरव जन्माष्टमी काठमाडौँमा विशेष कार्यक्रमका साथ मनाइयो। भगवान शिवको रिसाएको अवतार मानिने भगवान भैरवको अवतरण मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भएको धार्मिक विश्वास। काल भैरवको उपासनाले मुद्दा मामिलामा निर्दोषले न्याय पाउने धार्मिक विश्वास। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय ललितपुर महानगरपालिका 4 जावलाखेलमा निर्माण गरिँदै ललितपुरको पुलचोकबाट पाटनका विभिन्न स्थानमा रथयात्रा गरेपछि जावलाखेलमा भोटो देखाएपछि यो सम्पन्न हुने भएकाले जावलाखेलमै रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय निर्माण गर्न लागेको ललितपुर महानगरपालिका 4 का वडाध्यक्ष सन्तोष खड्काको भनाई। ललितपुर महानगरपालिकाको 85 लाखको लागतमा सङ्ग्रहालय निर्माण गरिँदै। दमक नगरपालिका 3 ढुकुर पानीमा नेपालकै अग्लो भवनको रूपमा दावी गरिएको दमक भ्यू टावरको निर्माण कार्य अन्तिम चरणमा। कुल 5 बिघा जमिनमा फैलेको टावर 18 तलाको रहने। टावर निर्माण अन्तिम चरणमा पुगेको भए पनि बजेट नहुँदा अप्ठ्यारो भएको र अब टावरको बाँकी काम सम्पन्न गर्न थप 23 करोड बजेट आवश्यक पर्ने भनाई, जबकि 5 करोडको फाइल मात्र अगाडि बढेकाले बाँकी रकमको सुनिश्चितता नहुँदा टावरको काम 1.5 महिना लम्बिन सक्ने र सर्वसाधारणका लागि खुल्ला गर्न पनि समय लाग्ने आयोजना प्रबन्धक सजल बिडारीको भनाई। अब समाचार विस्तारमा। विभिन्न कालखण्डमा नेपालबाट चोरी गरी तस्करहरूले अमेरिका पुर्याएका 4वटा पुरातात्विक मूर्तिहरू अमेरिकी सरकारले नेपाल सरकारलाई फिर्ता गरेको छ। न्युयोर्क स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा मंगलबार विशेष कार्यक्रम गरी नेपाली महावाणिज्य दूतावास मार्फत ती मूर्ति नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। 16औं र 17औं शताब्दीका नेपालका पुरातात्विक मूर्ति लामो अनुसन्धानपछि अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको हो, जसमा दुईवटा भैरवका रहेका छन् भने शिव पार्वती, उमा महेश्वर र दुर्गाको ढुङ्गाको मूर्ति रहेका छन्। न्युयोर्कका जिल्ला न्यायाधिवक्ता एल्भिन ब्राग जुनियर, जिल्ला सरकारी वकिल कार्यालयका वरिष्ठ अधिकारी, होमल्यान्ड सेक्युरिटी इन्भेस्टिगेसन्स न्युयोर्क र गृह मन्त्रालयका अधिकारीहरूले कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतमलाई मूर्ति हस्तान्तरण गरेका हुन्। एक रिपोर्ट।
विभिन्न कालखण्डमा नेपालबाट चोरी गरी तस्करहरूले अमेरिका पुर्याइएका चारवटा पुरातात्विक मूर्तिहरू अमेरिकी सरकारले नेपाल सरकारलाई फिर्ता गरेको छ। न्युयोर्क स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा विशेष कार्यक्रम गरी नेपाली महावाणिज्य दूतावास मार्फत ती मूर्ति नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। 16औं र 17औं शताब्दीका नेपालका पुरातात्विक मूर्ति लामो अनुसन्धानपछि अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको हो, जसमा दुईवटा भैरवका रहेका छन् भने शिव पार्वती, उमा महेश्वर र दुर्गाको ढुङ्गाको मूर्ति रहेको छ। न्युयोर्कका जिल्ला न्यायाधिवक्ता एल्भिन ब्राग जुनियर, जिल्ला सरकारी वकिल कार्यालयका वरिष्ठ अधिकारी, होमल्यान्ड सेक्युरिटी इन्भेस्टिगेसन न्युयोर्क र गृह मन्त्रालयका अधिकारीहरूले कार्यवाहक महावाणिज्य दूत विष्णुप्रसाद गौतमलाई मूर्ति हस्तान्तरण गर्नुभएको हो। नेपालबाट चोरी तस्करी गरी अमेरिका ल्याइएका नेपालका पुरातात्विक वस्तुहरू फिर्ताका लागि सहयोग गर्न जिल्ला न्यायाधिवक्ताको कार्यालयलाई नेपाली महावाणिज्य दूतावास न्युयोर्कले अनुरोध गरेको थियो। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासको पटक पटकको पहलपछि अमेरिकी सरकारले लामो अनुसन्धानपछि मात्र यी मूर्तिहरू नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। कार्यवाहक महावाणिज्य दूत गौतमले नेपालको पुरातात्विक सम्पदा फिर्ता गरेकोमा कृतज्ञता ज्ञापन गर्दै यसको अनुसन्धानमा खट्ने अधिकृतहरूलाई विशेष धन्यवाद व्यक्त गर्नुभएको थियो। उहाँले सांस्कृतिक कलाकृतिहरूको अवैध ओसार पसार विरुद्धको लडाईँमा सधैँ साथ दिने बताउनुभयो। जिल्ला न्यायाधिवक्ता ब्रागले आफूहरूले पुरातात्विक वस्तुहरूको तस्करी नेटवर्कलाई लक्षित गरेर अनुसन्धान अघि बढाएको भन्दै जति जटिल भए पनि यस्तो जालो तोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालबाट हराएका अन्य ऐतिहासिक वस्तुहरूको खोजीका लागि सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघि महावाणिज्य दूतावासको पहलमा 10औं शताब्दीदेखि 17औं शताब्दीका 16वटा पुरातात्विक मूर्ति तथा वस्तु स्वदेश फर्काउन नेपाल सरकार सफल भएको छ। प्राप्त भएका मूर्ति परराष्ट्र मन्त्रालय, नेपाल पुरातत्व विभाग र अन्य सम्बन्धित निकायसँग समन्वय गरी महावाणिज्य दूतावासले छिट्टै नेपाल पठाउने बताएको छ।
कालभैरव जन्माष्टमी काठमाडौँमा विशेष कार्यक्रमका साथ मनाइएको छ। मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भगवान शिवबाट भगवान भैरवको उत्पत्ति भएको विश्वासमा प्रत्येक वर्षको मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भैरव जयन्तीका रूपमा मनाउँदै आइएको छ। भैरवलाई भगवान शिवको रिसाएको अवतार मानिन्छ। त्यसैले भैरवका प्राय मूर्तिमा उनको डरलाग्दो रूप देखिन्छ। काठमाडौँको बसन्तपुरमा रहेको काल भैरव पुरानो न्याय प्रणालीसँग जोडिन्छ। पहिला पहिला यस स्थलमा आएर अपराध गरेको व्यक्तिलाई ल्याएर यस स्थलमा कसम खुवाउन ल्याउने चलन थियो। राणाकालसम्म काल भैरवलाई न्यायको देवता मानिन्थ्यो। आरोपीहरूलाई दण्ड सजाय दिनुअघि काल भैरव सामु भ्याएर शपथ खुवाउने चलन रहेको थियो। आरोपीले म झुटो बोल्दिनँ, मेरो कुरा झुट ठहरिए रगत छादेर मृत्यु हुनेछ भन्नु पर्थ्यो भन्ने भनाइरहेको छ। अदालतका कर्मचारीहरूले पनि यो मूर्ति सामु शपथ लिनु पर्थ्यो, त्यसैले यसलाई अदालत भैरव पनि भन्ने गरिन्थ्यो। एक रिपोर्ट।
प्रत्येक वर्षको मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भैरव जयन्तीको रूपमा मनाउँदै आइएको छ। भैरवलाई भगवान शिवको रिसाएको अवतार मानिन्छ। त्यसैले भैरवको प्राय मूर्तिमा उहाँको डरलाग्दो स्वरूप देख्न सकिन्छ।
विशेष पूजा कालभैरव जन्माष्टमी परेको हुनाले तर पञ्चाङ्ग छ। आज हामी पञ्चक परेका कारणले गर्दा जन्म हुँदाखेरि पनि पञ्चक परेका मान्छे तर त्यो राम्रो हुँदैन, अकालमा मृत्यु हुन्छ भनेर भनिन्छ। अनि पञ्चक परेका अवस्थामा मृत्यु हुँदाखेरि पनि हामी पञ्चबलि दिएर हामी 5वटा अन्डा 5वटा पुतली बनाएर हामीले मान्छे साथसाथैमा जलाउनुपर्छ भनेर भनिन्छ। यस्तो हाम्रो चाहिँ त विधिपूर्वकले कर्म गर्नाले तर चाहिँ पक्कै पनि आस्थाको चिन्ताले त चाहिँ हामी यहाँ आज मन चोखो पारिदिनुहोस्, तपाईँको जीवनलाई धन्य बनाउनुहोस्। आज हामी 7.5 दशालाई निवारण गर्नुको लागि सत्यको दैलोमा आएर सत्य साक्षी राख्नुहोस्। पक्कै पनि भगवान्ले कालभैरवले काललाई हटाउँछ, पक्कै पनि विश्वास छ। अनि कालभैरवको महिमा अपरम्पार छ।
कालभैरव भगवान्लाई चाहिँ अब न्यायको मूर्ति भनेर चाहिँ यहाँ बुझ्ने गरिन्छ। तर आजको दिनमा जुन यो भैरवा अष्टमी भन्छन्, आजकै दिनमा देवाधिदेव महादेवले यो सम्पूर्ण जुन महादेवले यो सृष्टि गरे पश्चात सम्पूर्ण देशलाई रक्षार्थको निमित्त अब कसले गर्ने त, म त घुमिराख्नुपर्छ भनेर देवाधिदेव महादेवले चाहिँ एउटा एकदमै भयङ्कर भैरवलाई प्रकट गरेको दिन हो आज, जसलाई आज भैरवा अष्टमी भनिन्छ। र यो भैरवा अष्टमीलाई चाहिँ अब हामीले चाहिँ यो भैरवनाथको जन्मोत्सवको रूपमा चाहिँ लिएका छौँ र मानि पनि आएका छौँ। त्यसै अनुरूप चाहिँ यहाँ धेरै वर्षदेखि यो बन्द भइरहेको यो भैरवा अष्टमीमा जुन अब हाम्रो अष्ट भैरवमध्ये चाहिँ यहाँ काल भैरवमा चाहिँ अब बन्द भइरहेको पूजा पनि हामीले सञ्चालन गर्ने र यस वर्षदेखि चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ यो भैरवा अष्टमी भैरव जन्मोत्सवको दिनमा चाहिँ हामीले यहाँ विशेष पूजा आजा गरेर राष्ट्र कल्याण होस्, विश्व शान्ति होस्, होइन, अब हाम्रो देशमा जति पनि नकारात्मक शक्तिहरू छन् उनीहरूको सर्वनाश होस् भन्ने कामना हेतु चाहिँ यो पूजा गर्न लागेको हो। र जुन यो काल भैरव छ, यो हनुमान ढोकामा जुन प्रताप मल्लको पालामा चाहिँ यसलाई स्थापना गरेको हो। यो किन भन्नु, कसरी यहाँ आएर स्थापना भयो भन्दाखेरि यो हाम्रो हनुमान ढोकाभित्र रहेको नागपोखरी बनाउँदाखेरि नागपोखरीमा पानी राख्नको लागि बागद्वारदेखि मुहान खनेर जाँदा तपाईँको नागार्जुनको डाँडामा खन्दाखेरि यो कालभैरवको मूर्ति भेटाएको र कालभैरवले राजा प्रताप मल्ललाई, हे राजा, अब तिमीले मलाई भेटायो, तिमीले अब तिम्रो दरबारको बिचमा मलाई दक्षिण फर्काएर मलाई राख, म तिम्रो न्याय म गर्नेछु भनेर राजालाई बाचा गरेर यो कालभैरवको मूर्ति यहाँ स्थापना भएको हो। र जुन यो कालभैरवको मूर्ति स्थापना कालदेखि नै यहाँ कस्तो थियो भन्दाखेरि ऊ बेलामा कसैले अब चोर्यो होइन, अब नचाहिने काम गर्यो र यो कालभैरवमा आएर कसम खुवाउन ल्याउँथ्यो। यहाँ कसम खाएर उसले झुटो, जसले झुटो बोल्छ त्यो मान्छे चाहिँ यहीँको यहीँ रगत छाडेर उसले प्राण त्याग गर्ने त्यो चाहिँ रहेको थियो। र पछि यसको यही कालभैरवको शक्ति क्षय गर्नको लागि यहाँ तपाईँको यो पछाडि रहेको कोटिलिङ्गेश्वर महादेवलाई स्थापना गरेको हो। र मैले अघि भने जस्तै जुन यो कालभैरवलाई चाहिँ यो न्यायको मूर्तिको रूपमा मान्ने र अहिले पनि तुरुन्तै नदेखाए पनि र अब एक हप्ता डेढ हप्तापछि चाहिँ हामीले कुनै पनि अब नचाहिने काम गर्यो र हामीले यहाँ आएर झुटो कसम खायो भने त्यसको फल चाहिँ हामीले पाउँछौँ भन्ने चाहिँ अहिलेसम्म पनि हामीलाई चाहिँ विश्वास छ।
काठमाडौँको बसन्तपुरमा रहेको कालभैरव पुरानो न्याय प्रणालीसँग जोडिन्छ। पहिला पहिला यस स्थलमा आएर अपराध गरेको व्यक्तिलाई त्यहाँ ल्याएर त्यस स्थलमा कसम खुवाउन ल्याउने चलन थियो। राणाकालसम्म कालभैरवलाई न्यायको देवता मानिन्थ्यो। आरोपीहरूलाई दण्ड सजाय दिनुअघि कालभैरव सामु उभ्याएर शपथ खुवाउने चलन थियो। आरोपीले म झुटो बोल्दिन, मेरो कुरा झुट ठहरिए रगत छादेर मृत्यु हुनेछ भन्नु पर्थ्यो भन्ने भनाइ छ। अदालतका कर्मचारीले पनि यो मूर्ति सामु शपथ लिनु पर्थ्यो, त्यसैले यसलाई अदालत भैरव पनि भनिन्थ्यो। यस मूर्तिका सम्बन्धमा धेरै अड्कल तथा भनाइहरू पाइन्छन्। मल्लकालीन दरबार परिसरमा स्थापना गरेको मूर्ति मल्ल राजाहरूले निर्माण गरेको होलान् भन्ने अड्कल पाइन्छ भने कतिपयले राजा प्रताप मल्लको पालामा बनेको पनि भन्ने विश्वास राख्दछन्। तर यो मूर्ति इतिहासकार गौतम वज्र बज्राचार्यले आफ्नो किताब हनुमान ढोका राजदरबारमा कालभैरव मूर्ति प्रताप मल्लको समयभन्दा धेरै अगाडि बनेको उल्लेख गर्नुभएको छ। प्रताप मल्लले हनुमान ढोका दरबारको भण्डार खालमा पोखरी खनाउनु भएको थियो। पोखरीमा पानी भर्न बुढालिन कण्ठदेखि ढल बनाउँदै ल्याउँदा रानीवन भन्ने ठाउँनिर जमिनमुनि कालभैरवको यो मूर्ति फेला भयो। यसबारे भाषा वंशावलीमा राखिएको वर्णन उद्धृत गर्दै इतिहासकार बज्राचार्यले मूर्तिको भव्य रूप देखेर राजा प्रताप मल्लले त्यहाँबाट परिश्रम पूर्वक उठाएर आफ्नो दरबार अगाडि राख्न लगाउनु भयो भन्ने उल्लेख गरिएको छ। वंशावलीको वर्णन अनुसार यो मूर्ति प्रताप मल्लको समयभन्दा धेरै अगाडि बनेको देखिन्छ। यससँग सम्बन्ध राख्नेहरू कुनै नपाएकाले त्यसको समयमा निश्चित गर्न सकिएको छैन। उत्तरतिर फर्केको यो मूर्ति एउटा शिलाबाट बनेको छ। माथिल्लो भागमा दाहिनेतिर केही फुटेकाले त्यहाँनिर मात्र प्रस्तर जोडेर बनाइएको छ। मूर्तिको दायाँ बायाँ रहेका चन्द्र र सूर्यमाथिको सिंहको मुखाकृति पनि पछि भिन्दै थपिएको देखिन्छन्। एउटै शिलामा बनेको यति ठूलो मूर्ति यहाँ बिरलै छन्। भक्ति दर्शन टेलिभिजन एसडीका लागि हेमा शर्माको रिपोर्ट।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय ललितपुर महानगरपालिका 4 जावलाखेलमा निर्माण सुरु भएको छ। मच्छिन्द्रनाथको रथयात्रा ललितपुरमा प्रत्येक वर्ष हुँदै आएको छ। ललितपुरको अन्य जात्रा मध्येमा सबैभन्दा लामो जात्राका रूपमा चिनिने रातो मच्छिन्द्रनाथको रथयात्रा पात्रो अनुसार करिब 2 महिनासम्म सञ्चालन हुने गर्छ। ललितपुरको पुलचोकबाट पाटनका विभिन्न स्थानमा रथयात्रा गरेपछि जावलाखेलमा भोटो देखाएपछि यो जात्रा सम्पन्न हुन्छ। जावलाखेलमा करिब 4 दिन रथ राखिने भएकाले जावलाखेलमै रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय निर्माण हुन लागेको हो। ललितपुर महानगरपालिका 4 का वडाध्यक्ष सन्तोष खड्काका अनुसार ललितपुर महानगरपालिकाको 85 लाख रुपैयाँको लागतमा सङ्ग्रहालय निर्माण थालिएको हो। एक रिपोर्ट।
ललितपुरको अन्य जात्रा मध्येमा सबैभन्दा लामो जात्राको रूपमा चिनिने रातो मच्छिन्द्रनाथको रथ यात्रा पात्रो अनुसार करिब 2 महिनासम्म सञ्चालन हुने गर्छ। ललितपुरको पुलचोकबाट पाटनका विभिन्न स्थानमा रथ यात्रा गरेपछि जावलाखेलमा भोटो देखाएपछि यो जात्रा सम्पन्न हुन्छ। जावलाखेलमा करिब 4 दिन रथ राखिने भएकाले जावलाखेलमै रातो मच्छिन्द्रनाथको संग्रहालय निर्माण हुन लागेको हो। ललितपुर महानगरपालिका 4 का वडाध्यक्ष सन्तोष खड्काका अनुसार ललितपुर महानगरपालिकाको 85 लाखको लागतमा संग्रहालय निर्माण थालिएको हो। प्रदेश सरकार अन्तर्गतको पर्यटन मन्त्रालयले संग्रहालय निर्माण गर्न 45 लाख प्रदान गर्ने सम्झौता भएको वडाध्यक्ष खड्काले जानकारी दिनुभएको छ। संग्रहालय भवन 2 तल्लाको हुनेछ भने त्यसमा रातो मच्छिन्द्रनाथको जात्रासँग सम्बन्धित सामग्री राखिनेछन्। रातो मच्छिन्द्रनाथ जात्रासँग सम्बन्धित विभिन्न ऐतिहासिक सामग्री सङ्कलन गर्न सम्बन्धित निकायमा पत्राचार गरेको वडाध्यक्ष खड्काले जानकारी दिनुभएको छ।
रातो मच्छिन्द्रनाथको 12 वर्षे जात्रा र वर्षेनी सञ्चालन हुने जात्रामा प्रयोग गरिने रथको पाङ्ग्रा ललितपुरको जावलाखेलमा राखिने गरिएको छ। रथको पाङ्ग्रा राख्ने भवन जीर्ण अवस्थामा रहेको बताइएको छ। धेरै वर्ष पहिलेदेखि प्रयोग गरिएको रथका पाङ्ग्राहरू खामपानीबाट जोगाउनका लागि टहरामा राखिएको छ। हाल संग्रहालय निर्माण कार्य सुरु भएको ठाउँमा ऐतिहासिक पार्टी रहेको ललितपुर महानगरपालिका 4 का वडा सचिव ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार रातो मच्छिन्द्रनाथको जात्राको समयमा बत्ती बाल्न आउँदा भक्तजन पार्टीमा बस्ने गरेको इतिहास छ। ऐतिहासिक पार्टी भत्किएपछि त्यसलाई ट्राफिक प्रहरीले उपयोग गर्दै आएको छ।
नेपालकै अग्लो भवनको रूपमा दावी गरिएको दमक भ्यू टावरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। दमक नगरपालिका 3 ढुकुरपानीमा निर्माण भइरहेको टावरको भौतिक प्रगति 91% सकिएको उल्लेख गर्दै यही महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने तयारी रहेको आयोजना प्रबन्धक सजल बिडारीले जानकारी दिनुभएको छ। कुल 5 बिघा क्षेत्रफल जमिनमा फैलिएको टावर 18 तलाको रहनेछ। टावरको भुइँतलामा पार्किङ रहनेछ। भुइँतलादेखि तेस्रो तलासम्म पसलहरूका लागि छुट्याइएको छ। यस्तै चौथौदेखि 9 तलासम्म कर्पोरेट कार्यालय रहने र 10औंदेखि 13 तलासम्म ग्यालरी र प्रदर्शनी हल रहने जनाइएको छ। टावरको 14औं र 15औं तलामा रेस्टुरेन्ट र क्याफे रहँदा 16औं र 17औं तला भने दृश्य अवलोकनका लागि छुट्याइएको छ। त्योभन्दा माथि 28 मिटरको टावर रहने जनाइएको छ। एक रिपोर्ट।
कुल 5 बिघा जमिनमा फैलिएको टावर 18 तलाको रहनेछ। टावरको भुइँतलामा पार्किङ रहनेछ भने भुइँतलादेखि तेस्रो तलासम्म पसलहरूका लागि छुट्याइएको बताइन्छ। त्यस्तै चौथोदेखि 9 तलासम्म कर्पोरेट कार्यालय रहने र 10औंदेखि 13 तलासम्म ग्यालरी र प्रदर्शनी हल रहनेछ। टावरको 14औं र 15औं तलामा रेस्टुरेन्ट र क्याफे रहँदा 16औं र 17औं तला भने दृश्य अवलोकनका लागि छुट्याइएको छ। त्योभन्दा माथि 28 मिटरको टावर रहने जनाइएको छ। तर उक्त टावरमा मानिस जान मिल्ने छैन। मानिसहरू टावरको 17 तलासम्म मात्र जान सक्नेछन्। टावर निर्माणको काम आगामी महिना सकिए पनि सर्वसाधारणका लागि भने तत्काल खुला गरिने छैन, किनकि टावर निर्माणको काम सकिएपछि सरसफाई, सिसा पुस्ने र अन्य विविध कामका लागि अर्को एक महिना समय लाग्ने बताइन्छ। अर्कोतर्फ टावर सम्पन्न गर्नको लागि आवश्यक थप बजेट निकासा नहुँदा समयमा लम्बिने सक्ने आयोजना प्रमुख सुदेव पौडेलले बताउनु भएको छ। टावर निर्माण अन्तिम चरणमा पुगेको भए पनि बजेट नहुँदा अप्ठ्यारो भएको उहाँको भनाइ छ। पौडेलका अनुसार अब टावरको बाँकी काम सम्पन्न गर्न थप 23 करोड बजेट आवश्यक पर्छ, जबकि 5 करोडको फाइल मात्र अगाडि बढेको छ। बाँकी रकमको सुनिश्चितता नहुँदा टावरको काम 1.5 महिना लम्बिन सक्ने र सर्वसाधारणका लागि खुला गर्न पनि समय लाग्ने उहाँको भनाइ छ। 1.5 अर्बभन्दा बढी लागतमा बनिरहेको यो टावरको सञ्चालनको जिम्मा दमक नगरपालिकाले गर्नेछ। सोही अन्तर्गत नगरपालिकाले टावर नजिकै स्मार्ट सिटी बनाउनको लागि एकीकृत जग्गा व्यवस्थापन प्रक्रिया सुरु गरेको छ। नयाँ दमक नाम दिएको यो परियोजना नगरपालिका र स्थानीयको सहकार्यमा बन्ने भनिएको छ, जसमा स्थानीयले जग्गा उपलब्ध गराउने र नगरपालिकाले सडक, खानेपानी, ठल, बगैँचा, स्वास्थ्य चौकी लगायत पूर्वाधार निर्माण गर्नेछ। 2076 असारबाट सुरु गरेको र 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने भनिए पनि कोरोना महामारीका कारण बीचमा 1.5 वर्ष समय थपिएको थियो।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तस्करी भएका 16औं र 17औं शताब्दीका नेपालका पुरातात्विक मूर्ति लामो अनुसन्धानपछि अमेरिकाद्वारा नेपाललाई फिर्ता। न्युयोर्कका जिल्ला न्यायाधिवक्ता एल्भिन ब्राग जुनियर, जिल्ला सरकारी वकिल कार्यालयका वरिष्ठ अधिकारी, होमल्यान्ड सेक्युरिटी इन्भेस्टिगेसन्स न्युयोर्क र गृह मन्त्रालयका अधिकारीहरूद्वारा कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतमलाई मूर्ति हस्तान्तरण। काल भैरव जन्माष्टमी काठमाडौँमा विशेष कार्यक्रमका साथ मनाइयो। भगवान शिवको रिसाएको अवतार मानिने भगवान भैरवको अवतरण मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भएको धार्मिक विश्वास। काल भैरवको उपासनाले मुद्दा मामिलामा निर्दोषले न्याय पाउने धार्मिक विश्वास। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय ललितपुर महानगरपालिका 4 जावलाखेलमा निर्माण गरिँदै ललितपुरको पुलचोकबाट पाटनका विभिन्न स्थानमा रथयात्रा गरेपछि जावलाखेलमा भोटो देखाएपछि यो सम्पन्न हुने भएकाले जावला खेलमै रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय निर्माण गर्न लागेको ललितपुर महानगरपालिका 4 का वडाध्यक्ष सन्तोष खड्काको भनाई। ललितपुर महानगरपालिकाको 85 लाखको लागतमा सङ्ग्रहालय निर्माण गरिँदै। दमक नगरपालिका 3 ढुकुर पानीमा नेपालकै अग्लो भवनको रूपमा दावी गरिएको दमक भ्यू टावरको निर्माण कार्य अन्तिम चरणमा। कुल 5 बिघा जमिनमा फैलेको टावर 18 तलाको रहने। टावर निर्माण अन्तिम चरणमा पुगेको भए पनि बजेट नहुँदा अप्ठ्यारो भएको र अब टावरको बाँकी काम सम्पन्न गर्न थप 23 करोड बजेट आवश्यक पर्ने भनाई। जबकि 5 करोडको फाइल मात्र अगाडि बढेकाले बाँकी रकमको सुनिश्चितता नहुँदा टावरको काम 1.5 महिना लम्बिन सक्ने र सर्वसाधारणका लागि खुल्ला गर्न पनि समय लाग्ने आयोजना प्रबन्धक सजल बिडारीको भनाई। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एसडी हेर्नुहोला। नमस्कार।